नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। शिक्षकहरू बारम्बार सडकमा आइरहेका छन्। फागुन 24 गते पनि काठमाडौँको सडक शिक्षकले भरिभराउ भयो, नाराबाजी गरे, तर उनीहरूका माग सम्बोधन हुन सकेका छैनन्। त्यसपछि शिक्षकहरू राजनीतिक दलका पार्टी कार्यालयमा गएर धरना दिए। उनीहरूले सुझाव दिए, हामीसँग भएको सहमति कार्यान्वयन होस्, अर्थात् कार्यान्वयन भएर शिक्षा सम्बन्धी विधेयकमा समावेश हुन्। शिक्षकहरू बारम्बार राजनीतिक दलका ढोका चारिरहेका छन्, सडक तताइरहेका छन्, तर शिक्षा विधेयक आउन सकेको छैन। पछिल्लो चरण विभिन्न स्थानहरूमा पनि शिक्षा सम्बन्धी सरोकार राख्ने सङ्घ संस्थामा गएर पनि रिले अनसन गरिरहेका छन्। आखिर सरकारले किन सुनाइ गरिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। अझ सरकारले सुनवाई गरेन भने काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भनेर घोषणा समेत भइसकेको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिकी सहअध्यक्ष तथा आन्दोलन परिचालन समितिको संयोजक नानुमाया पराजुली। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ सर।
शिक्षकहरू यति बेला एसई परीक्षा चलिरहेको छ, तर विद्यालयमा हुनुपर्ने शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलन गरिरहेका छन् भन्ने गुनासो छ।
हजुर,
के भन्नुहुन्छ सुरुमा?
अब हामी काठमाडौँ केन्द्रित त छौँ होइन, तर हामीले विगतदेखि नै जब नेपालमा 2072 सालको संविधान जारी भयो, संविधान जारी भइसके पश्चात हामीले 2075 सालमा नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा ऐनको माग गरेर र नेपाल सरकारले शैक्षिक क्षेत्रमा थुपारेका समस्याहरूलाई एउटा शैक्षिक र पेसागत मुद्दाहरूको उठान गरेर नेपाल शिक्षक महासङ्घले 75 सालमा पनि आन्दोलन गर्यो, 78मा पनि आन्दोलन गर्यो र सहमति गर्यो। फेरि विगत 2080 सालमा पनि के गर्यो त भन्दा आन्दोलन गर्यो, सहमति गर्यो। र हामीले सोचेका थियौँ नेपाल सरकारको जिम्मेवार निकायको जिम्मेवार व्यक्तिसँग भएको सहमति कार्यान्वयन हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर 75को सहमति, 78को सहमति र 80को सहमति, ती सहमति सहितको जुन हामीले 2080 साल असोज 3बाट 5 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन गऱ्यौँ, त्यसको दबावबाट नेपाल सरकारले विद्यालय शिक्षा ऐनमा संशोधन जुन एउटा सहमति भयो त्यो सहमति अनुरूप संशोधन प्रस्ताव पनि गयो र 152 जनाभन्दा बढी मान्यज्यूहरूले संशोधन प्रस्ताव राख्नुभयो। र अहिले त्यो 2080को मक्सिरबाट त्यो संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा विद्यालय शिक्षा विधेयक परामर्शमा रहिरहेछ र अहिले लगभग 1.5 वर्ष बितिसक्यो, त्यो विद्यालय शिक्षा विधेयकको चाहिँ छलफल टुङ्गिया छैन। नटुङ्गिसके पछाडि नेपाल शिक्षक महासङ्घले विगतदेखि नै यो विद्यालय शिक्षा ऐन ल्याइदिने चाहिँ दायित्व त नेपाल सरकारकै हो त।
ल्याइदिनु पर्यो।
नेपालको संविधानमा पनि के लेखिया छ भने संविधान घोषणा भएको 3 वर्षभित्र राज्य सञ्चालन गर्ने आधारको रूपमा रहेको ऐन कानुन निर्माण गरिसक्नु पर्ने छ भनेको छ के। तर शिक्षकको सरकार संस्था नेपाल शिक्षक महासङ्घले नै विद्यालय शिक्षा ऐन चाहियो भनेर माग गर्नुपर्ने हामी कस्तो विडम्बना छ क्या हाम्रो देशमा। अहिले नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा ऐन जुन विद्यालय संसदको चाहिँ जुन शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको परामर्श रहेको विद्यालय शिक्षा विधेयकको बाँकी प्रक्रिया पुरा गरेर र अहिलेको चालु हिउँदे अधिवेशनबाट विद्यार्थी, विद्यालय, शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने एक सूत्रीय माग राखेर हामी अहिले आन्दोलनमा
तपाईँहरू आन्दोलनमा हुनुहुन्छ,
छौँ।
तर एसी प्रभावित भएको छ कि छैन?
अब त्यो हामी के छौँ त भन्दा नेपाल सरकार गैर जिम्मेवारी बने पनि हामी विद्यार्थीप्रति र अभिभावकप्रति जिम्मेवार छौँ। त्यसैले हामीले के गर्यौँ त भन्दा पहिलो चरणको आन्दोलन जसलाई हामी प्रचारात्मक आन्दोलन गऱ्यौँ, पालिका, जिल्ला, प्रदेशमा प्रचारात्मक आन्दोलन गऱ्यौँ, जो कि पढाइ डिस्टर्ब नहुने गरेर।
फेरि हामीले पहिलो चरणको अन्तिम आन्दोलन चाहिँ फागुनको 24 गते काठमाडौँ केन्द्रित गऱ्यौँ। फेरि शनिबार शिक्षक साथीहरू शुक्रबार पढाएर काठमाडौँ आउनुभयो। फेरि त्यो हामीले टाढाका चाहिँ शिक्षक साथीहरूलाई बोलाएको थिएनौँ, शनिबार प्रदर्शन गऱ्यौँ।
शनिबार प्रदर्शन गरे।
शनिबार बेलुका नाइटमा जानुभयो, विद्यालय पुग्नुभयो। र फेरि हामीले दोस्रो चरणको आन्दोलनलाई पनि के गर्यौँ त भन्दा यासी प्रभावित नहुने गरेर हामीले 26 गते पत्रकार सम्मेलन मार्फत दोस्रो चरणको आन्दोलन घोषणा गऱ्यौँ। 27 गतेबाट हामीले जुन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका कार्यालयहरूमा धरनाको कार्यक्रम राख्यौँ, जो हामीले 27 गते नेपाली काङ्ग्रेसको कार्यालयमा, त्यहाँ पनि के गर्यौँ त धरनामा पनि भने हामीले समय 1 बजेबाट 3 बजे गऱ्यौँ। महासङ्घको नेताहरूले त्यसको प्रतिनिधित्व गऱ्यौँ र काठमाडौँ, ललितपुर, भक्तपुरमा रहनुहुने हाम्रो जुन महासङ्घभित्र आबद्ध सम्बद्ध संस्थाका शिक्षक साथीहरूलाई त्यो अहिलेको वार्षिक परीक्षालाई प्रभावित नहुने गरेर हामीले चाहिँ त्यो धरनामा चाहिँ सहभागी गरायौँ।
सबै दलका पार्टी कार्यालयमा धाउनुभयो।
सबै दलका हामीले धायौँ। 27 गतेबाट चैत्र 5 गतेसम्म हामीले सबै पार्टी दलका चाहिँ कार्यालयहरूमा धरना सकायौँ, ध्यानाकर्षण पनि गऱ्यौँ।
तर तपाईँहरू दलको कार्यालयमा धरना जाँदा त्यहाँ कोही नेता आएर प्रतिक्रिया दिए तपाईँहरूलाई?
आउनुभयो दलका चाहिँ जिम्मेवार चाहिँ अब चाहिँ नेताहरू आउनुभयो र उहाँहरूले हामीलाई असाध्यै मिठासपूर्ण ढङ्गबाट यो विद्यालय शिक्षा ऐन पहिल्यै जारी हुनुपर्थ्यो होइन, अब अहिले चाहिँ के छ त भन्दा तपाईँहरूको जुन मुद्दा उठाउनु भएको छ, जुन माग राख्नु भएको छ, त्योप्रति हामी गम्भीर छौँ र हामी चाहिँ यसलाई छिट्टै के गर्छौँ त भन्दा पहल गर्छौँ भन्ने तरिकाले असाध्यै मिठासपूर्ण ढङ्गले हामीलाई चाहिँ मिठो वचन त दिनुभयो। तर उहाँहरूको व्यवहार देखेर हामीलाई विश्वास गर्ने ठाउँ चाहिँ रहेको
अझ विश्वास छैन, किनकि यति वर्षसम्म 72देखि यता आउँदा झन्डै 10 वर्ष हुन लाग्यो।
छैन हामीलाई। र 9 वर्ष लागिसक्यो
यो 10 वर्षमा नगरेको काम चिल्ला कुराले त हुनेवाला छैन।
छैन। फेरि हामीले गत वर्ष हामीले के भन्यौँ भने गत वर्ष भएको सहमति, गत वर्ष त हामीले ऐतिहासिक आन्दोलन गऱ्यौँ नि त होइन, त्यो गत वर्ष भएको सहमतिलाई अब चाहिँ सहमति अनुरूप संशोधन प्रस्ताव पनि गयो होइन, अब त्यसलाई चाहिँ छिट्टो टुङ्ग्याइदिनु र जसमा एउटा उपसमिति बनाएर त्यो काम चाहिँ छिटो टुङ्ग्याउने कुरामा हामीले निरन्तर रूपमा राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूसँग, प्रमुख सचेतकज्यूहरूसँग र जुन विषयगत समितिमा रहनुहुने मान्य सांसदज्यूहरूसँग हामीले निरन्तर भेटघाट, छलफल, पक्षीकरण गरिराख्यौँ।
तपाईँहरूले चाहिँ के भन्नुभयो?
तर उहाँहरूले त्यो हाम्रो कुरालाई चाहिँ सुनिदिनु भएन। जब हामी अहिले आन्दोलनमा लाग्यौँ, हामी 7 गतेबाट रिले अनसनमा रह्यौँ। अब अस्ति मात्रै के भयो त भन्दा माननीय छविलाल विश्वकर्माको संयोजकत्वमा एउटा उपसमिति बन्यो, 11 सदस्य, त्यसले चाहिँ 35 दिनभित्रमा चाहिँ रिपोर्ट बुझाउने भन्ने हामीले यही हजुरहरूको मिडिया मार्फत सुनेका छौँ होइन।
एउटा उपसमिति बन्यो, तर 35 दिन जाँदा त यो हिउँदे अधिवेशन सकिन्छ, यो अधिवेशनबाट पास हुन्छ त।
त्यही त अब हामीले त्यसरी उहाँले त्यो चाहिँ अझै हामीले विश्वास गरेका छैनौँ।
तर यो अल्झेको चाहिँ कसले? यो दलहरूले तपाईँहरूलाई एउटा विधेयकै नदिने, अल्झाइराख्ने यो कारण चाहिँ के रहेछ भन्ने बुझ्नुभयो? एउटा आन्दोलन परिचालन समितिको संयोजकको हिसाबले
हामीले के बुझ्यौँ भने अब यो शिक्षा राज्यको चाहिँ के हुनुपर्थ्यो त भन्दा यो पूर्वाधारको पनि पूर्वाधार होइन, यो मेरुदण्डको रूपमा चाहिँ रहनु पर्थ्यो शिक्षा। तर शिक्षा चाहिँ राज्यको प्राथमिकतामा परेन। यदि सरकारमा जुनसुकै दलले सरकारको नेतृत्व गरे पनि शिक्षा क्षेत्र चाहिँ प्राथमिकतामा परेको छैन। किनभने आज 9-9 वर्षसम्म विद्यालय शिक्षा विधेयक आउँदैन। त्यो पञ्चायतकालीन 2028 सालको शिक्षा ऐनलाई टालटुल बनाएर उहाँहरूले अहिले चाहिँ शिक्षा क्षेत्र चलाइराख्नु भएको छ होइन। त्यसले पनि के बुझिन्छ त भन्दा राज्य शिक्षा क्षेत्रप्रति उहाँहरू जिम्मेवार हुनुहुन्न
त्यो जिम्मेवार देखिन्नुहुन्न।
देखिनु, त्यो त व्यवहारले हेर्ने कुरा हो।
तर स्वार्थ के हो भन्ने हो कि? स्वार्थ चाहिँ के हो?
अब हामीलाई लाग्छ अहिलेको कस्तो छ भने सार्वजनिक विद्यालयलाई अब निःशुल्क शिक्षा पनि भनिया छ हैन। अहिले फेरि सरकारको नेतृत्व तहमा रहनुहुनेहरूको अभिव्यक्ति पनि के सुनिन्छ भने अब सार्वजनिक विद्यालयलाई अब वृद्धि विकास गर्ने, सार्वजनिक विद्यालयको पक्षमा चाहिँ अलि चाहिँ बढी गम्भीर भएर सोच्नको सट्टा सार्वजनिक विद्यालयप्रतिको एउटा किसिमको चाहिँ शिक्षकप्रतिको अवमान, अब विद्यालयप्रतिको उहाँहरूको जुन चासो कम भएको जस्तो देख्छौँ हामीले हैन। त्यसले चाहिँ के हुन्छ त भन्दा सार्वजनिक विद्यालय चाहिँ कस्तो त भन्दा उहाँहरूको एउटा चाहिँ प्राथमिकतामै नपर्ने र राज्यले त्यस्तो व्यवस्थापकीय पाटोको भूमिका पनि निर्वाह नगर्ने, लगानीको चाहिँ हिस्सा पनि शिक्षा क्षेत्रमा आवश्यकता अनुरूप नहुने र शिक्षा क्षेत्रलाई चाहिँ के त भन्दा अब एउटा चाहिँ त्यो बाहिर के देखाउने दाँत र के लुकाउने दाँत भने जस्तो हुन्छ। उहाँहरूका राजनीतिक पार्टीका घोषणापत्रहरूमा चाहिँ पहिलो प्राथमिकतामा शिक्षा भन्ने हुन्छ, तर व्यवहारमा देखिँदैन, अहिले देखिरहेको छैन।
तपाईँहरू प्रत्येक पार्टीको पार्टी कार्यालय जाँदा अझ तपाईँहरूले छलफल गरिरहेको, प्रचण्डसँग निवासमै छलफल गरिरहेको पनि देखिरहेको थियौँ हामीले।
हजुर,
प्रचण्डले चाहिँ के भन्नुभयो? यति बेला प्रमुख प्रतिपक्षी दलको नेता हो उहाँ,
अब यस्तो छ क्या, अब मैले अहिले भनिसकेँ राजनीतिक पार्टीको शीर्षस्थ नेताहरूसँग जाँदा हामीले जहिले जहिले उहाँहरूलाई भेट्यौँ, तर उहाँहरूले यो शिक्षा विधेयक आवश्यक छैन, तपाईँहरूले किन माग्नुभयो यो भनेर कहिले पनि भन्नुभएको छैन क्या। यो शिक्षा ऐन चाहिँ आवश्यक छ हैन, यो चाहिन्छ, हामी ल्याउँछौँ भन्नुहुन्छ, तर आउँदैन,
उहाँहरूले दिनुहुन्न।
दिनुहुन्न।
अल्झाइ अल्झाइ 10 वर्ष पुर्याइसक्नुभयो।
पुर्याइसक्नुभयो।
अब तपाईँहरू के गर्नुहुन्छ? जो यति बेला त धरनाका कार्यक्रम चलिरहेका छन्, पार्टी कार्यालयमा धरना दिनुभयो, अहिले पनि धरनाको कार्यक्रम चलिरहेको छ, अब चाहिँ के गर्नुहुन्छ?
अब हामीले अब यो 7 गतेबाट 15 गतेसम्म रिले अनसन भनेका छौँ। अब यति बेला चाहिँ के छ त भन्दा एसई परीक्षा चलिरहेको छ। अब 19 गते चाहिँ एसई परीक्षा त्यो प्राविधिक धारको पनि सकिन्छ, विद्यालयको परीक्षाहरू पनि सकिन्छन्। मैले अहिले भनेको छु, हामी विद्यार्थी र अभिभावकप्रति हामी जिम्मेवार छौँ र त्यसैले ती परीक्षाहरूलाई सकाइसके पछाडि हामीले 26 गतेको दिनमै घोषणा गरेका छौँ। हामीले अगाडि अब प्रचारात्मक चाहिँ आन्दोलन पनि सुरुवात गरेका हो। हामीले माघको 20 गतेबाट आन्दोलन सुरु गरेका हो। त्यसपछि हामी साङ्केतिक रूपमा पनि आन्दोलन गरिरहेछौँ। हाम्रो अब अवरोधात्मक हुन्छ, जो हामी 20 गतेबाट जुन सरकारी कामकाजहरू, शिक्षा क्षेत्रका कामकाज हामीले चाहिँ अवज्ञा गर्छौँ र अनिश्चितकालीन काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलन भनेका छौँ हामीले। देशैभरिका शिक्षक कर्मचारीहरू काठमाडौँ आउनुहुन्छ। हामी काठमाडौँमा चाहिँ सडकमा रहन्छौँ, हामी सडकमै रहन्छौँ भनेका छौँ, सडकमै रहन्छौँ, सडकमै बस्छौँ, सडकमै खान्छौँ।
पहिले
राज्यसँग केवल हामीले के मागेका छौँ, विद्यालय शिक्षा ऐन मागेका छौँ, जो विगतमा हामीसँग भएको सहमतिहरूलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुने गरी त्यो विद्यालय शिक्षा ऐन चाहियो भनेर हामी सडकमा छौँ। जबसम्म सरकारले चाहिँ त्यो शिक्षा ऐन हामीलाई दिँदैन, त्यो संसदबाट पास हुँदैन, तबसम्म हामी सडकमा हुन्छौँ। र त्यो शिक्षा ऐन पास भइसके पछाडि हामी सडकबाटै सरकारलाई धन्यवाद दिएर हाम्रा कर्मक्षेत्रमा जान्छौँ।
चैत 20 पछि काठमाडौँको सडकमा शिक्षकहरू भेटिन्छ,
हजुर, भेटिन्छ, सबै सडक जाम हुन्छ त।
सडकै जाम गर्नुहुन्छ,
हामी 4 लाख शिक्षक कर्मचारी छौँ, 3 लाख त होला, अब चाहिँ केही समस्याले 1 लाख आउन सक्नु भएन भने हामी 3 लाख त काठमाडौँ हुन्छ,
सबै शिक्षक आउनुहुन्छ।
आउनुहुन्छ।
विगतमा जस्तो आन्दोलन गर्नुभएको थियो अनि सरकारसँग वार्ता भयो, सहमति गर्नुभयो अनि शिक्षक फर्किए, त्यस्तै आन्दोलन हुन्छ कि भन्ने आशंका हो कि?
हजुर हजुर, होइन, त्योभन्दा बढी हुन्छ त। त्यति बेला त हामी 1,25,000 चाहिँ आएका थियौँ, अहिले त हामी 3 लाख आउँछौँ।
अहिले 3 लाख आउनुहुन्छ।
हो,
काठमाडौँको सडकमै 3 लाख अटाउन गाह्रो होला नि त फेरि।
ठिकै छ, अब सबै सडक भर्छौँ नि त।
तपाईँहरूको मुख्य माग जो ऐन आउनुपर्छ भन्ने सँगसँगै ऐनमा चाहिँ यस्तो यस्तो विषय राख्नुपर्छ भन्ने के छ?
अब यस्तो छ क्या, हामीले एउटा अब यो शिक्षाका पेसागत मुद्दाहरू पनि छन् त्यसमा, र अर्को शैक्षिक मुद्दाहरू पनि छन्। हामी अहिले हामीलाई लान्छना त लगाइन्छ, शिक्षकले आफ्ना माग मुद्दा मागेका छन् भनेर, तर हामी गुणस्तरीय शिक्षाको विकास र प्रबन्धको लागि पनि त्यो विद्यालय शिक्षा चाहिन्छ कि। अहिले मैले अहिले भनेको छु, सार्वजनिक विद्यालयलाई के गरेको छ सरकारले भने निःशुल्क शिक्षा भनेको छ, शुल्क उठाउन पाइन्न भनेको छ, जिम्मा जिरो के अरे चाहिँ 1/12 को जिम्मा स्थानीय सरकारलाई जिम्मा दिएको छ, त्यहाँ स्रोत र साधन छैन होइन। अहिले फेरि के आएको छ त भन्दा हामीलाई चाहिँ त्यो आफू खुसी चाहिँ अब शुल्क लिएर चलाउने चाहिँ निजी विद्यालयहरूसँग तुलना गरेर हामीमाथि चाहिँ अपमानजनक शब्दहरू पनि बेला बेलामा कहीँ बोलिन्छन् हामीप्रति। तर अब सार्वजनिक विद्यालयमा चाहिँ के गरिरहेको छ त भन्दा राज्यले चाहिँ निःशुल्क भनेको छ, स्रोत प्रबन्ध गर्न पनि सक्दैन, विद्यालयलाई स्रोत उठाउन पनि दिँदैन, र चाहिँ खुट्टामा चाहिँ नेल लगाएर चाहिँ दौडी भने जणी चाहिँ सार्वजनिक विद्यालयलाई यो राज्यले चाहिँ त्यसरी चलाउन खोजिरहेछ।
तपाईँहरूको दबाब पुगेन।
अब हामीलाई चाहिँ अब राज्यले हामीलाई टेरेन भन्नुपर्छ। अब
किनभने एउटा संस्था नेपाल शिक्षक महासङ्घ जो दौडिरहेछ, घचघच्याइरहेछ, वार्तामा बसिरहेछ, तर तपाईँहरूको दबाब नपुगेकै हो नि, त्यो स्वीकार्नुहुन्छ नि।
होइन, दबाब त्यही त। अब अहिले चाहिँ हामी के गरेका छौँ भने हिजो सत्ता परिवर्तन अथवा चाहिँ राजनीति परिवर्तन हुँदा धेरै चाहिँ अब नेपाली आमाका छोराछोरीहरूले यो राज्य परिवर्तनलाई बलिदानी दिए क्या। र अहिले हामी यो विद्यालय शिक्षा ऐनको लागि पनि हामीले एउटा अडान राखेको छ कि नेपाली शिक्षक महासङ्घले कि जितिन्छ कि बितिन्छ। हामी अहिले साँच्चै भन्ने हो भने टाउकोमा कपन बाँधेर हामी यो आन्दोलनमा आएको छौँ।
त्यस्तो सङ्घर्ष गर्दै हुनुहुन्छ।
छ त हामी नेपाल शिक्षक महासङ्घको हामीलाई पनि त चुनौती छ त, हामी नेता तर केही पनि गर्न सक्ने र हामीलाई
तलका शिक्षकहरूले त नेता छन्, काठमाडौँ बसेका छन्, धरना दिएका छन्, तर केही भएन भन्ने आरोप त तपाईँहरूमाथि छ।
छ त थुप्रै आरोप छ त हामीलाई।
आफ्नै मुद्दामा सम्झौता गर्छन् कि हाम्रा सुनिँदैनन् कि भन्ने हो कि प्रश्न। अघिल्लो आन्दोलनमा तपाईँहरूले जो सहमति गर्नुभयो, केही शिक्षकहरू त यो मान्दैनौँ भन्दै निस्किए पनि।
केही निस्क्यो त्यति बेला 3-5 र 6-12 पनि आन्दोलन भयो, अनि त्यसपछि फेरि सहमति भएको छ। तर अहिले चाहिँ हामी फेरि सरकारसँग सहमति गर्नु पर्दैन, वार्ता पनि गर्नु पर्दैन। हामीले सहमति गर्नुपर्ने कुरा पनि सबै गरिसकेका छौँ र हामीलाई अहिले वार्ताको आवश्यकता छैन।
सरकारले वार्तामा बोलायो भने पनि तपाईँहरू जानुहुन्न।
हजुर, वार्ताकै आवश्यकता छैन। हामीलाई त अहिले त हामीले भनेका छौँ, हामीले धेरै सहमति गरिसक्यौँ यो राज्यसँग। त्यो सहमति गरेको कुरालाई त्यो कार्यान्वयन हुने गरी विद्यालय शिक्षा विधेयक आउनु पर्यो। सहमति कार्यान्वयन नै हुँदैन भने फेरि सहमति के का लागि?
अब यो यति झन्डै तपाईँहरूको एक महिनाभन्दा पनि लामो सङ्घर्ष यो पछिल्लो चरणमा चलिरहेको छ।
हजुर,
काठमाडौँमा पनि आन्दोलन गर्नुभयो, फेरि अनिश्चितकालीन आन्दोलनको घोषणा गर्नुभएको छ, तर शिक्षा मन्त्रालयले तपाईँहरूसँग समन्वय गरेको छ भन्छ, केही भन्छ? तपाईँहरू आन्दोलनमा छ, हामी गर्दैछौँ केही भनेको छैन।
अहिलेसम्म हामीलाई त्यस्तो आधिकारिक केही छैन,
तपाईँहरू धरनामा जानुहुन्छ तर शिक्षा मन्त्रालय बोल्दैन।
हामीसँग आधिकारिकता उहाँहरूबाट केही पनि आएको छैन। हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीमा चाहिँ धरनामा छौँ। हामीसँग शिक्षा मन्त्रालयसँग कुनै पनि आधिकारिक भेटघाट छलफल त्यस्तो छैन।
तपाईँहरूलाई यो यसै चलिरहेको छ, घर फर्किनुहोस् अनि हामी चाहिँ काम गर्दैछौँ भनेर पनि कसैले भनेन।
अब यस्तो छ क्या, अब भन्नु भएको छैन, तर कसैले भन्नु भए पनि हामीले उहाँहरूसँग सोधेर आन्दोलन गरे पनि होइन, आन्दोलनको घोषणा गरे पनि होइन, र फेरि उहाँहरूले फर्केर घर जानुहोस् भनेर फेरि हामी त्यत्तिकै घर जानेवाला पनि छैनौँ,
आफ्नो एजेन्डा नभएसम्म, स्थापित नभएसम्म घर जानुहुन्न।
जान्नौँ हामी।
तपाईँहरूले यो विधेयकमा शिक्षकहरूले धेरै राजनीति गरे, विद्यालयभन्दा नेताहरूको कार्यक्रममा बढी भेटिए, आन्दोलनमा बढी लागे भनेर दलीय ट्रेड युनियनका सङ्गठनहरू खारेज गर्नुपर्छ भन्ने प्रस्ताव पनि छ नि।
यस्तो छ, त्यो अब राजनीतिक दलले प्रयोग गरेको भाष्य हो होइन। नेपाल शिक्षक महासङ्घ 71 सालमा स्थापना भएर निरन्तर आन्दोलनमा यहाँसम्म आउँदा त जो सरकारले पुरा गर्नुपर्ने दायित्व हो नि त विद्यालय शिक्षा त, उहाँले पुरा गर्न नसकेको कुरालाई नेपाल शिक्षक महासङ्घले दायित्व बोध गराउँदै यहाँसम्म आउँदा त त्यो अवस्था छ भने यदि चाहिँ ट्रेड युनियन पनि नहुने, ट्रेड युनियन भनेको त आफ्नो पेसागत सुरक्षाको लागि एउटा सङ्गठित समूह त हो, त्यो संविधानमा त हामीले चाहिँ पाएको अधिकार हुन्थ्यो
तर त्यही खुसी छ नि त।
होइन। त्यो त यसो खोसेर खोसिने कुरा होइन नि, ती संविधानमा भएका कुरा, संविधानले सुनिश्चित गरेका कुरालाई कसैले खोसेर खोसिने चिज हुँदैन, त्यो हाम्रो अधिकारको कुरा हो त्यो। र त्यो शिक्षकमाथि लगाएका फेरि लान्छना हुन्थे, शिक्षकले राजनीति गर्यो भन्ने विचार राख्ने स्वतन्त्रता हुँदैन हामी नेपालको नागरिक भइसके पछाडि।
तर समितिको छलफलमा त भने नि शिक्षकहरू कक्षा कोठाभन्दा बढी राजनीतिक दलका कार्यक्रममा भेटिन्छन् भनेनन्।
यस्तो छ, त्यो त भाष्य प्रयोग गर्ने कुरा र कसले बोल्यो भन्ने कुरा त्यसमा चाहिँ त्यसले चाहिँ त्यो गर्दैन, किनभने अब त्यो बोल्ने अब चाहिँ गणतन्त्रमा उहाँहरूलाई पनि बोल्ने स्वतन्त्रता
बोल्ने स्वतन्त्रता छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सुन्नुभयो?
छ त।
के भन्नुहुन्छ?
सुन्यौँ।
के भन्नुहुन्छ?
अब यसो हो, उहाँ पनि राज्यको एउटा चाहिँ गरिमामय पदमा रहनुहुने अब सम्माननीय चाहिँ प्रधानमन्त्री, हाम्रो अभिभावक, उहाँले त्यस्तो अभिव्यक्ति चाहिँ नबोल्न पर्ने हो भन्ने हो क्या हामीलाई होइन। अब त्यसले फेरि हामीलाई के गराएको छ, मैले अहिले नै भने नि त, राज्य विद्यालय शिक्षाको चाहिँ व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई सुम्पिएर सङ्घीय सरकार पन्चिन खोज्छ, स्थानीय सरकार हाम्रो अधिकार मात्रै हो भन्छ, दायित्व पुरा गर्दैन, स्रोत र साधन सम्पन्न छैनन्। अनि त्यस पछाडि संस्थागत विद्यालय र चाहिँ अब चाहिँ सरकारी विद्यालयलाई तुलना गरेर प्रधानमन्त्रीज्यूले हामीप्रति चाहिँ लान्छना लगाउनु भएको छ।
तिनीहरूको माग किन सम्बोधन गर्ने, तिनीहरूलाई सेवा सुविधा किन दिने, विद्यार्थी पास गराउन नसक्नेलाई भनेर अभिव्यक्ति दिनुभयो।
मलाई त के लाग्छ भने त्यो अभिव्यक्तिले उहाँ आफैलाई चाहिँ लज्जा बनाइराखेको छ कि भन्ने लाग्छ क्या। मैले त्यसमा अरू केही टिप्पणी गरिनँ। त्यो गरिमामय पदमा रहने व्यक्तिले, अभिभावकले ती शब्द बोल्न हुन्छ कि हुँदैन, त्यसले बाहिर चाहिँ आम जनसमुदायमा के म्यासेज गएको होला भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्ने कुरा हो।
तर त्यस्तो आक्षेप लाउँदा जस्तो त्यो तपाईँहरू पढाइराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, तर विद्यार्थी पास भइदिएनन् भनेर देशको प्रधानमन्त्रीले त्यो भन्दा त कतै यिनीहरूको मेहनत पुगेन कि पढाइ पुगेन कि भन्ने पनि हो नि फेरि, होइन र?
अब यस्तो छ, त्यसमा पनि के छ भने त्यसमा पनि रेगुलर र उतापट्टि पूरक भन्ने छ क्या। उतापट्टि पूरकमा त 74% विद्यार्थी पास भएको छ नि। हामीले अहिले देखेका छौँ निजी विद्यालय के अरे सामुदायिक विद्यालयहरूमा नतिजै छैन, राम्रै गरेका छैन, सबै खत्तमै छन् भन्ने कुरा म पनि सहमत छैन। मैले अहिले नै भनेको छु, राज्यको लगानीको आधारमा, लगानी भनेर फेरि अहिले देखिया छ त्यो टिचर शिक्षक कर्मचारीको तलबलाई मात्रै देखिया छ। अहिले के छ, अब 17-18 थरीका शिक्षकहरू थुपारिया छ, शिक्षकका सेवा सुविधा पनि त्यहाँनिर छैन, अनि साधन स्रोत पनि छैन, पूर्वाधार पनि सम्पन्न छैन, अनि लगानीको आधारमा त्यहाँबाट चाहिँ उत्पादन अथवा मुनाफा पाउने होला कि भन्ने लाग्छ कि मलाई पनि, होइन। तर त्यसरी चाहिँ के त भन्दा त्यो त सरकारको जिम्मा होइन र सरकारी विद्यालयको चाहिँ अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, त्यहाँको चाहिँ व्यवस्थापकीय पाटो मिलाउने होइन। कतिपय कुरा चाहिँ के छन् त भन्दा ती गैर जिम्मेवारी अभिव्यक्ति छन्, त्यो उहाँहरूले बोलेको अभिव्यक्ति चाहिँ शोभनीय छैन,
नेपाल शिक्षक महासङ्घलाई चित्त दुखेको छ,
चित्त दुखिया छ।
प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा चित्त दुखेको छ।
त्यो उहाँको अभिव्यक्तिबाट नै झन् हामी दुखी छौँ क्या। सब शिक्षक कर्मचारीहरू आन्दोलित हुनुहुन्छ अहिले, त्यो त अपमानको पनि त एउटा सीमा हुन्छ त।
त्यो तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, भए हुनाले पनि उहाँ बोल्नुभयो होला नि त। यदि तपाईँले प्रधानमन्त्रीले बोलेको कुरामा अब शिक्षकलाई सेवा सुविधा थप्ने कुरामा उहाँको त कुनै न कुनै राज्यको निकायको नेतृत्व गरेको व्यक्तिले त्यसरी बोल्दा तपाईँहरूलाई त दबाब पुग्यो नि फेरि।
यस्तो हो, हामीले सेवा सुविधा थप्ने कुरा पनि गरेका छैनौँ। राज्यले अनेकौँ प्रकारका शिक्षकहरू थुपारिदिएको छ, ती शिक्षकहरूका समस्याहरू चाहिँ हल गरौँ, एउटै प्रकारको शिक्षक बनाऊँ भन्ने हो नेपाल शिक्षक महासङ्घको। शिक्षा क्षेत्रलाई अथवा सार्वजनिक विद्यालयको चाहिँ वृद्धि विकास गरौँ। जो अहिले के छ त भन्दा विद्यालयहरू छन्, राज्यले अनुमति दिएको छ, त्यहाँ विद्यार्थी पनि छन् होला, कतिपयमा विद्यार्थी नभएको होला एकाधमा, तर त्यो प्रधानमन्त्रीज्यूले भने जस्तै 16जना शिक्षक 4जना विद्यार्थी भएको त नेपालमा कहीँ पनि डाटा छैन,
तर उहाँले भनिदिनु भयो 4जना शिक्षक 4जना विद्यार्थीलाई 16जना शिक्षकले पढाउँछन् भने।
छैन, त्यो छैन, त्यस्तो चाहिँ छैन, कहीँ पनि छैन है। त्यसो भएर अहिले चाहिँ के छ त भन्दा विद्यालयहरूमा चाहिँ अब तहगत दरबन्दी पनि छैन, विषयगत दरबन्दी पनि छैन, शिक्षाका सेवा सुविधा छैनन्। एउटा चाहिँ अब चाहिँ 500-700 भएको चाहिँ विद्यालयमा एउटा कार्यालय सहयोगी छ होइन, उसले कति काम गर्न सक्छ, उसको सेवा सुविधा कति छ। एउटा साना बच्चाहरूलाई पढाउने इसिडीको शिक्षकको चाहिँ सेवा सुविधा तलब कहाँबाट खाने हो, सङ्घीय सरकारले दिने हो कि स्थानीय सरकारले दिने हो अहिलेसम्म थाहा छैन। अनि त्यो व्यवस्थापकीय पाटोतिर ध्यान नदिइकन झन् चाहिँ शिक्षकलाई चाहिँ आत्मबल वृद्धि गर्ने कुरा बोल्नुपर्ने ठाउँमा मनोबल चाहिँ घट्ने खालका अभिव्यक्ति दिएर त्यसले त राज्यलाई नै घाटा परेको छ। त्यो घाटा भनेको सरकारलाई हो,
त्यो बोलीमा सरकारलाई नै घाटा हुन्छ।
सरकारलाई घाटा हो।
अब तपाईँ आन्दोलन परिचालन समितिको संयोजक, आन्दोलनको कमान्डर, कतिको चुनौती छ?
हजुर हजुर। अब यस्तो छ, आन्दोलनमा त चुनौती भइहाल्छ होइन। आन्दोलन हामीले जो 24 गते आन्दोलन गऱ्यौँ, मलाई लाग्छ मिडिया मार्फत पनि हामी सम्मानित नै भएको छौँ भन्ने लाग्छ। हाम्रो त्यो अनुशासित थियो त्यो आन्दोलन होइन, अब हाम्रो मर्यादित थियो। हामी 25,000 भन्दा बढी शिक्षकहरू त्यहाँ उपस्थित थियौँ, तर हामीले मर्यादित ढङ्गले त्यो सम्पन्न गरेका छौँ। अब 20 गते पछाडिको त्यो व्यवस्थापकीय पाटोको लागि हामी जुन 15 गते चाहिँ अनसन सकिएपछि 2-3-4 दिन बिचमा हामी त्यसको व्यवस्थापकीय पाटोमा लाग्छौँ। अब हामीले 753वटै पालिकामा आन्दोलन परिचालन समिति बनाइसकेका छौँ, जिल्लामा पनि बनिसकेका छ, 7वटा प्रदेश पनि बनिसकेका छ। त्यहीँको आन्दोलन परिचालन समितिले नेतृत्व गरेर शिक्षक कर्मचारीहरूलाई लिएर आउनुहुन्छ र हामी शान्तिपूर्ण आन्दोलन हो, अनुशासित हुन्छ, मर्यादित हुन्छ, तर राज्य कसरी जान्छ भन्ने हो र कति दिनसम्म हामीलाई काठमाडौँमा राख्नुहुन्छ उहाँहरूले। जति चाँडै उहाँले त्यो विद्यालय शिक्षा विधेयकको अहिले उपसमिति बनाएको छ, जति चाँडै उहाँहरूले सकेर त्यो संसदमा पेश गरेर विद्यालय शिक्षा ऐन जारी गरिदिनु भयो भने हामी छिटै फर्कन्छौँ, नत्र भने फेरि काठमाडौँ आइसके पछाडि त फेरि के हुन्छ, एउटा आन्दोलनमा आउनेहरूलाई, आन्दोलनकारीहरूलाई त त्यति सजिलो के होला र, तर खास काठमाडौँलाई पनि अप्ठ्यारो पर्छ क्या होइन। यहाँका चाहिँ सरकारी कामकाजदेखि होइन आवागमन हुन्छ नि, आवत जावत गर्नको लागि, त्यसका लागि पनि के त भन्दा यहाँ पनि अप्ठ्यारो पर्छ होइन।
आवत जावत गर्न
त्यो त सबैले महसुस गर्नु पर्यो र मलाई लाग्छ सरकारमा जो जसले जहाँबाट जसरी चाहिँ पहुँच पुग्छ सरकारलाई दबाब दिन चाहिँ सबैले पर्छ भन्ने लाग्छ। यो सरकारको चौथो अङ्गको रूपमा यो हजुरहरूको चाहिँ मिडिया छ, यहाँहरूको तर्फबाट हामीले विद्यार्थीसँग, अभिभावकसँग र हामीले स्थानीय सरकारसँग पनि, त्यहाँको जनप्रतिनिधिसँग पनि आन्दोलनको लागि चाहिँ हामीले सहयोग मागेका छौँ। किनभने उहाँहरूले पनि बुझ्नुपर्छ क्या, अहिले स्थानीय सरकार हामी चाहिँ हाम्रो अधिकार हो चाहिँ शिक्षाको अनुसूची, संविधानको अनुसूची 8 अनुसार हामीले पाउनुपर्छ त उहाँहरूले भन्नुभएको छ, सुझाव पनि त्यसरी दिनुभयो होला, तर उहाँहरू स्रोत र साधन दिन नसक्दा, आफ्नो कर्तव्य पुरा गर्न नसक्दा उहाँहरू पनि के हुनुभएको छ त भन्दा अपमानित हुनुभएको छ
स्थानीय सरकार पनि।
स्थानीय सरकार पनि। त्यो त अपेक्षा गरेको कुरा पाए नै अब चाहिँ खुसी हुने त हो, तर दिन नसकिसके पछाडि त स्थानीय सरकारले पनि सङ्घीय सरकारसँग साँच्चै हामी अधिकार हो भने कर्तव्य पुरा गर्न सक्ने स्रोत र साधन हामीलाई चाहियो भनेर हामी सँगसँगै उहाँहरू पनि आन्दोलन आउनुपर्छ। हामीले उहाँहरूसँग पनि सँगै आन्दोलनको लागि चाहिँ अपिल गर्छु म उहाँहरूलाई, स्थानीय सरकार।
अब यो आन्दोलन त काठमाडौँमा विभिन्न थरी कुनै दल संस्था, अझ प्रतिपक्षमा भएका दल सँगसँगै सरकारको नेतृत्व गरेको दल सबै हामी सडकमा आउँदैछौँ भन्छन् कि। 15 गते त्यत्तिकै ठुलो आन्दोलन दुवैतर्फबाट घोषणा भएको छ, सँगसँगै एमाले पनि घोषणा गरेको छ। काठमाडौँ त आन्दोलनै आन्दोलन हुने भयो नि त।
खै अब त्यो 15 गतेको आन्दोलनसँग नि हाम्रो कुनै साइनो छैन, अरू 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 कसैले गर्नेसँग नि हाम्रो चाहिँ त्यस्तो चाहिँ अब साइनो छैन। नितान्त हामी चाहिँ यो विद्यालय शिक्षा ऐन जो राज्यको दायित्व हो, त्यो दायित्वको लागि दायित्व बोध गराउनको लागि हाम्रो आन्दोलन हो। हामी विद्यालय शिक्षा ऐनको लागि हो, हामी कसैसँग हाम्रो त्यस्तो सरोकार रहँदैन।
अब आन्दोलन गर्दा त दलीय आन्दोलन हेर्ने हो भने करोडौँ खर्च भयो, कार्यकर्ता ओसार्न, गाडी पठाउन, झन्डा बनाउन भन्छन् नि। करोडौँ नहुन्जेलसम्म आन्दोलन हुँदैन भन्छन्, उनीहरू स्वयं स्वीकार्छन्। तर तपाईँहरूको आन्दोलन कसरी चल्छ?
हामी त यस्तो छ, हाम्रो कस्तो छ भने नेपाल शिक्षक महासङ्घले एकजना शिक्षक एकजना कर्मचारीसँग 100 रुपियाँ लिने भनेको छौँ आन्दोलन खर्च, र त्यसमा पनि 50 रुपियाँ जिल्लाले राख्ने र 50 रुपियाँ यो चाहिँ राष्ट्रिय समितिलाई, आन्दोलन परिचालन समितिलाई बुझाउने भनेका छौँ। जो अहिले हाम्रो रिले अनसन बसिरहेको छ, रिले अनसनमा हामीले त्यहाँ खर्च यहीँ काठमाडौँ, ललितपुर, भक्तपुरका शिक्षक साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। र हामीले फेरि के भनेका छौँ भने त्यो पालिकाबाट, जिल्लाबाट, प्रदेशबाट आउने साथीहरू तपाईँहरू आफै खर्चको व्यवस्थापन गरेर आउनुहोस्। कति समय काठमाडौँ बस्नुपर्छ त्यो चाहिँ थाहा छैन होइन, राज्यले कति चाँडै कति कति समयमा हामीलाई बिदा दिने हो है, त्यति बेलासम्मको लागि तपाईँहरू बन्दोबस्तीको चाहिँ सामान लिएर काठमाडौँ आउनुहोस् भनेका छौँ हामीले।
आफ्नो बन्दोबस्ती,
आफ्नो बन्दोबस्ती शिक्षकले आफै गर्नुहुन्छ, कर्मचारीले आफै गर्नुहुन्छ
त्यसमा पैसा लाग्दैन।
होइन, उहाँहरूले आफै लिएर आउनुहुन्छ। जुन त्यो शिक्षक महासङ्घले उठाएको 50 रुपियाँ हामीले साउन्ड सिस्टमको व्यवस्था गर्नुपर्छ, मास त कन्ट्रोल गर्नु पऱ्यो होइन, अनि त्यस पछाडि अहिले चाहिँ ब्यानरहरू बनाउनुपर्छ, त्यसको लागि चाहिन्छ भनेरै त्यही हामीले एकजनासँग 50 रुपियाँ उठायो।
खाना बस्नलाई आफ्नो व्यवस्थापन आफै गर्नु पर्यो।
शिक्षक कर्मचारीले स्वयं आफै व्यवस्थापन,
सर्कुलर तपाईँहरूको त्यही छ।
हामीले त्यसरी सर्कुलर जारी गरेका छौँ।
यो आन्दोलन नगर्नुहोस् भनेर कसैले भन्यो भने रोक्नुहुन्छ कि रोक्नुहुन्न? हामी तयारी गर्दैछौँ, उपसमिति पनि बनिसकेको छ, छलफल चलिरहेको छ, तपाईँहरूको विधेयक आउँछ भनेर सरकारको निकायले भन्यो भने के गर्नुहुन्छ?
अब यस्तो छ, हामीलाई आज अनसन बसेकै ठाउँमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक र नेकपा एमालेको प्रमुख सचेतक जानुभएको थियो। उहाँहरूले चाहिँ अब यो आन्दोलन रोक्नुहोस्, नभए पनि मोडालिटी, आन्दोलनको मोडालिटी चेन्ज गर्नुहोस् भन्नुभएको थियो। अब त्यसमा पनि उहाँहरूसँग हामीले भनिसकेका छौँ। अब त्यो हामी अब यो राज्यको उहाँहरूले भनेर जब हामी आन्दोलनको उठान गर्छौँ अनि मात्रै त्यो सदनमा विद्यालय शिक्षा विधेयकको बारेमा बोलिन्छ। अहिले पनि धेरै सांसदहरूले बोल्नु भएको छ, उहाँहरूप्रति म हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु महासङ्घको तर्फबाट। तर उहाँहरूले भने पनि हामीलाई विश्वास छैन, हामी आन्दोलन रोक्दैनौँ,
तपाईँहरू आन्दोलन रोक्नुहुन्न।
हामी रोक्दैनौँ।
अब तपाईँको कुरा गरौँ, तपाईँ कहाँबाट शिक्षण पेसामा जोडिनु भयो र सुरुवातमा कहाँ पढाउनु भयो?
म लमजुङ जिल्ला राइनस नगरपालिका शिशु विद्याश्रम माविमा मेरो अहिले म त्यहीँ पढाउँछु।
कति वर्ष भयो पढाउनु लागेको?
मेरो 36 वर्ष भयो
36 वर्षदेखि निरन्तर पढाइराख्नु भएको छ।
पढाइरहेको छु।
कस्तो छ यो पेसामा आउँदाको अनुभूति चाहिँ?
अब यस्तो छ, म त्यो विद्यालयको प्रधानाध्यापक पनि हो। म 25 वर्ष भयो मैले त्यो प्रधानाध्यापक चलाइराखेको
25 वर्षसम्म निरन्तर रूपमा प्रधानाध्यापक चलाइराख्नु भएको छ।
भयो। अनि अब मलाई सुरुमा त्यो पेसामा प्रवेश गर्दाखेरि मलाई गर्वको अनुभूति हुन्थ्यो र अहिले पनि म पेसाप्रति म गर्वको अनुभूति गर्छु, किनभने मेरा आफ्ना विद्यार्थी, मेरा आफ्ना अभिभावक होइन, मेरो त्यो समुदाय, उहाँहरूले हामीप्रति गरेको सम्मान म गर्व गर्छु। तर राज्यको व्यवहार देख्दाखेरि कता कता बेलुका विद्यालयबाट घर आइसके पछाडि जुन समयमा थकाइ मार्न पर्ने बेलामा यो राज्यले गरेको चाहिँ शिक्षकप्रतिको व्यवहार, राज्यको चरित्र देख्दा कहिलेकाहीँ एउटा किन चाहिँ म शिक्षक भइछु होला त्यति बेला भन्ने जस्तो चाहिँ एउटा आत्मगालनी पनि हुन्छ अहिले यति बेला। तर मेरो विद्यार्थी, अभिभावक, शिक्षक, त्यो समुदाय, शिक्षक स्टाफबाट चाहिँ त्यहाँ हुँदाखेरि चाहिँ म गर्वको अनुभूति गर्छु शिक्षक हुन पाउँदा। तर राज्यलाई पनि के हो त भन्दा जो अहिले चाहिँ हामीलाई दोस्रो दर्जाको नागरिक रूपमा राखिया छ शिक्षक कर्मचारीहरूलाई, त्यो तरिकाले नराख्न अहिले हाम्रो माग त्यही नै हो। हामीले सामान्य ऐन नआइकन पनि सम्बोधन गर्ने, राज्यले सम्बोधन गर्ने माग राख्दाखेरि पनि सम्बोधन हुँदैन क्या। त्यो विद्यालय कर्मचारी अहिले उसले अरूको तलब बढ्यो, त्यो विद्यालय कर्मचारीको तलब बढाएको छैन कि 2000, त्यो प्रोत्साहन भत्ता त्यो 2000 रुपियाँ र निजामती सरहको ग्रेड समायोजन भनेको ऐन नआइकन नै हुने हो। त्यो हामीले 2080 को असोज 5 गते तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा वार्ता गर्दा त्यो दुईटा माग पहिला पुरा गर्छु, त्यसपछि अरू सहमति गर्छु भन्नुभएको थियो। त्यो दुईटा पनि पुरा भएको छैन कि। अनि कसरी विश्वास गर्ने हामीले? त्यसो भएर हामीलाई चाहिँ यो राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा राखेको छ।
यो शिक्षक शिक्षकमा भएको विभेद चाहिँ कसरी हटाउनुहुन्छ?
अब यस्तो छ, शिक्षक शिक्षकको विभेद भनेको हामीले विभिन्न प्रकारका शिक्षक छन्, त्यो हल गर्ने कुरा नेपाल सरकारसँग सहमति गरिसकेका छौँ। इसिटीको समस्या कसरी हल गर्ने, विद्यालय कर्मचारीको कसरी हल गर्ने, राहतको कसरी गर्ने, साबी उमाविको कसरी हल गर्ने, यो अस्थायी करारको कसरी हल गर्ने, शिक्षण सिकाइ अनुदानको, प्राविधिक धारको, विशेष शिक्षाको र थायीमा पनि जो 75मा थायी हुनुभएको छ, अस्थायी अवधि चाहिँ धेरै छ उहाँहरूको, 25 वर्ष 20 वर्ष अस्थायी अवधि छ, उहाँहरूलाई पेन्सन प्रणालीमा लाने कुरा, ती सबै कुरा हामीले सरकारसँग सहमति गरिसकेका छौँ। त्यही सहमतिको आधारमा हुनु पर्यो, त्यो सहमति अक्षरशः पालन हुनु पर्यो भन्ने हो हाम्रो। त्यो भयो भने अहिले चाहिँ हामीसँग भएको सहमति अनुरूप विद्यालय शिक्षा ऐन आयो भने फेरि मान्य सांसदहरूले सहमति अनुरूप नै संशोधन प्रस्ताव राख्नु भएको छ सबै पार्टीबाट। त्यति बेला 3/5 को 2080 असोज 3/5 को आन्दोलनको जुन दबावबाट, बलबाट, जगबाट उहाँहरूले स्वतःस्फूर्त चाहिँ संशोधन प्रस्ताव हाल्नु भएको छ क्या। त्यो संशोधन प्रस्तावलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी हुनु पर्यो भन्ने हो हाम्रो। त्यो भयो भने सबैको समस्या एकपल्ट हल हुन्छ।
दलहरूको सहमतिमा संशोधन प्रस्ताव दर्ता भएका छन्।
दर्ता भएको छ। 1758 संशोधन प्रस्ताव राख्नु भएको छ सबै मान्य सांसदज्यूहरूले चाहिँ मलाई लाग्छ त्यसमा पनि 95% सकारात्मक छन्, त्यो 5% चाहिँ अब होला त्यसमा चाहिँ नकारात्मक छ, 5% नकारात्मक छ।
त्यति 1700 संशोधनमा छलफल गर्दा त फेरि लामै समय जाला नि त।
होइन, हामीले भनिसकेका छौँ एउटै दफामा 30 जना सांसदले चाहिँ संशोधन प्रस्ताव राख्नु भएको छ भने त्यो त एउटा हो त। त्यसलाई सूचीकृत गर्दा नेपाल शिक्षक महासङ्घलाई जिम्मा दिनुहोस्। होइन, आज दिउँसै चाहिँ आज नेपाल शिक्षक महासङ्घको अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यूको चाहिँ नेतृत्वमा आज आबद्ध सम्बद्ध घटकका सबैको घटकका चाहिँ अध्यक्षज्यूहरूको चाहिँ नेतृत्व उसमा आज अनसन बसिरहेको छ। हाम्रो अध्यक्षज्यूले भनिदिइसक्नु भएको छ, महासङ्घको अध्यक्षले हामीलाई जिम्मा दिनुहोस्, हामी 3 दिनमा सघाइदिन्छौँ भन्नुभएको छ। अब नेपाल शिक्षक महासङ्घले 3 दिनमा सकेपछि त अहिले बनेको विषयगत समितिले त 6 दिनमा त सक्नु पऱ्यो नि त, ढिलै भए पनि
तर दियो 35 दिन।
6 दिनको टाइम त दिएका छौँ त हामीले। 20 गते भनेको त हजुरको आज त 11 गते हो, अझै 9 दिन छ त। त्यो 9 दिनभित्रमा पुरा गरेर हामीले त 19 गते विद्यालय शिक्षा ऐन जारी भयो भने 20 गते बाटो बाटोमा आउने साथीहरूलाई फिर्ता गरौँला नि त हामी बरु। हामीले अहिले त्यही भनेका छौँ उहाँहरूसँग।
संसदमा गयो भने, संसदमा पेश भयो र छलफल प्रक्रिया अगाडि बढ्यो भने तपाईँहरू आन्दोलन चाहिँ
हजुर, त्यस्तो होइन, संसदमा गएर छलफल होइन कि संसदमा छलफल भइरहेको छ, ऐन जारी हामी सडकमा हुन्छौँ र ऐन जारी भएपछि मात्रै हामी जाने हो,
संसदबाट जारी नहुन्जेलसम्म तपाईँहरू बसिरहनु।
हामी बसिरहन्छौँ। त्यो संसदमा गएर छलफल भइसके पछाडि पनि हामीलाई त विश्वास छैन नि, बा फेरि फिर्ता हुने हो कि त।
अहिलेसम्मको व्यवहारले त्यही देखिन्छ त। त्यसो भएर हामी त जारी नभएसम्म सडकमा बस्छौँ। अनि हुनै पर्यो, त्यस जारी भइसकेपछि पारित भएपछि गोजीमा हालेर त्यसपछि हाम्रो कर्मक्षेत्रमा जान्छौँ, सबै साथीहरू लिएर जान्छौँ,
संसदबाट पारित हुनै पर्यो, विधेयक लिएरै जाने।
लिएरै जाने।
यति 10 वर्षसम्म तपाईँहरूले रोक्नुभयो, अब हामी रोकिनेवाला छैनौँ
हजुर, छैन, कसैले रोकिनेवाला चाहिँ हामी छैनौँ। अहिले हामीले भनेका छौँ नि, कि जितिन्छ कि बितिन्छ
विधेयकको लागि।
विधेयकको लागि।
तपाईँको विद्यालयमा जस्तो तपाईँ प्रधानाध्यापक, अभिभावकले म्याडम अलि धेरै आन्दोलनमा जानुभयो भन्दैनन्?
होइन, त्यस्तो छ। मेरो अहिलेसम्म अब विद्यालयप्रतिको मेरो लगान होइन, र अहिले मेरो यो जिम्मेवारी, त्यसको लागि मेरो अभिभावक, मेरो विद्यार्थी, मेरो शिक्षक स्टाफ, मेरो समुदायको पूर्ण रूपमा समर्थन छ, मलाई
पूर्ण रूपमा समर्थन छ।
समर्थन छ।
अब अन्त्यमा तपाईँहरू यहाँ रिले अनसनमा हुनुहुन्छ, जो शिक्षकहरू यति बेला विद्यालयमै छन्, पढाइरहेका छन्, उहाँहरूका लागि तपाईँको सन्देश चाहिँ के?
अब मेरो सन्देश के हो भने यो आन्दोलन परिचालन समितिको तर्फबाट हामीले यो राज्यको एउटा होला, म त 36 वर्ष पढाएँ होइन, मेरो अवधि धेरै नहोला, तर हाम्रा भावी पुस्ताहरूको लागि र यो शिक्षा क्षेत्रमा जो दक्ष जनशक्तिलाई प्रवेश गराउनको लागि अहिले विद्यालयमा शिक्षकहरू पाइराखेको अवस्था छैन, दक्ष जनशक्ति प्रवेश गराउनको लागि र यो शिक्षा क्षेत्रलाई एउटा आकर्षणको पेसा बनाउनको लागि, यो शिक्षा क्षेत्रमा भविष्य छ है भनेर विश्वास गर्नको लागि चाहिने भनेको त विद्यालय शिक्षा विधेयक हो। त्यो विद्यालय शिक्षा विधेयक ल्याउनको लागि यो हाम्रो के हो त भन्दा यो अहिलेको विद्यालय शिक्षा विधेयक ल्याउनको लागि अन्तिम लडाइँ हो, अन्तिम आन्दोलन हो यो हाम्रो। त्यसैले सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले विद्यालयका कामहरू, अहिले वार्षिक परीक्षा छ, त्यसका नतिजाका कामहरू सबै व्यवस्थापन गरेर हामीले भनिसकेका छौँ, व्यवस्थापन गरेर र कतिपयले त रिजल्ट पनि आउट गरिसक्नुहुन्छ र त्यो व्यवस्थापन गरेर त्यहाँ व्यवस्थापन समितिलाई जिम्मा लाएर यहाँहरू आफ्नो बन्दोबस्तीका सामानहरू लिएर काठमाडौँ आउनुहोला र विद्यालय शिक्षा विधेयक लिएर हामी फर्कनेछौँ र यहाँहरू निश्चिन्त भएर आउनुहुन म आग्रह गर्न चाहन्छु।
झोला बोकेर आफ्नो बन्दोबस्ती गरेर काठमाडौँ आउनुहोस्।
आफ्नो बन्दोबस्तीका सामान लिएर, हजुर,
20 गतेदेखि सरकारको आँखा खोल्ने गरेर आन्दोलन गर्छु।
कान खोल्ने गरेर, आँखा खोल्ने गरेर आन्दोलन गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ शिक्षकहरूको आन्दोलन सँगसँगै आन्दोलनका घोषणाहरू गरेका, अब अनिश्चितकालीन आन्दोलन गर्छौँ भनेर नेपाल शिक्षक महासङ्घले जारी गरिसकेको छ विज्ञप्ति र त्यो अन्तर्गत आन्दोलनको तयारी के छ र शिक्षकका मागहरू के हुन् भन्ने विषयको चर्चा गर्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिकी सहअध्यक्ष तथा आन्दोलन परिचालन समितिको संयोजक नानुमाया पराजुली। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।